Hey there, it's your girl Kriti welcoming you to another exciting video on my channel. So if you enjoy what you see here, make sure hitting that subscribe button and ringing the notification bell so you are up to date with my latest uploads. So let's dive into the video. So आजको भिडियो चाहिँ के हुँदैछ भन्दा by the title and thumbnail हजुरहरूले थाहा पाइसक्नुभयो होला। हजुर, आजको भिडियो चाहिँ हजुरहरूको एकदमै धेरै एकदमै धेरै एकदमै धेरै रिक्वेस्टबाट चाहिँ मैले भिडियो बनाउँदैछु होइन। सो मलाई चाहिँ एकदमै धेरै डिएम्सहरू आइरहेको थियो about my weight loss and everything। एकदमै धेरैजना क्युरियस हुनुहुन्थ्यो होइन, कति धेरै क्या अब हुन्छ नि, मैले सोचेको भन्दा धेरैजना क्या, कति धेरै कति धेरै कति धेरै, मै छक्क परेँ। सो या आज चाहिँ फाइनली म हजुरहरूलाई भन्न गइरहेको छु, सायद ए सायद अरे के भने, फाइनली हजुरहरूलाई भन्न गइरहेको छु मेरो वेट लस जर्नी, म कहाँदेखि कहाँ पुगेँ, लाइक मैले के के गरेँ भनेर। सो या त्यही नै हुँदैछ आजको भिडियो। सो हजुरहरू इन्जोय गरेर हेरिदिनु होला। भिडियो स्टार्ट गर्नुभन्दा अगाडि म चाहिँ डिस्क्लेमर दिन चाहन्छु। यो भिडियो चाहिँ लाइक हुन्छ नि प्रोफेसनलले भनेको होइन, लाइक मैले जे गरेँ, मलाई जे वर्कआउट गर्यो, लाइक कसरी एक्सप्लेन गर्नु, कस्तो लाइक लाइक भन्ने बानी भइरहेछ। मैले जे जे गरेँ होइन, मेरो एक्सपिरियन्स अनुसार भनेको, म कुनै प्रोफेसनल होइन। सो त्यही भन्दै म भिडियो स्टार्ट गर्दैछु। मलाई चाहिँ जुन कुरा वर्क गर्यो म माथि हो त्यही कुरा हजुरहरूसँग सेयर गर्दैछु। सो या त्यही नै हो। र सबैभन्दा स्टार्टिङको वेट चाहिँ थियो मेरो 79.9 भन्नाले 80 नै भनौँ होइन, 100 ग्राम फरक। सो 80 केजी थिएँ सबैभन्दा अगाडि म। अनि लाइक कस्तो हुन्छ भन्दाखेरि एकदमै धेरै कन्फिडेन्ट लो भइदिने। अनि अब आजकल याद गर्नुभएको होला, आजकल म टिकटकहरू बनाउँदा नि फुल बडीकै बनाइरहेको हुन्छु, त्यति बेला म बनाउँदिनँ थिएँ, यति अनुहार मात्रै। एकदमै कन्फिडेन्टहरू लो भइदिने। अब आफ्नै सो कल फ्रेन्डहरूले धरी बडी सेम गरेको छ मलाई। फेरि तपाईँहरू स्तुति सोच्नुहुन्छ नि, फेरि स्तुति होइन, they are my best friend, they are not just my friend। स्तुति, आसमा, शिवरा हुन्छ नि, जो जो मेरो क्लोज भन्नुहुन्छ, they are not just my friends, they are my family। एकदमै क्लोज फ्रेन्ड, बेस्ट फ्रेन्डमा गर्छु, तर सो कल फ्रेन्ड मात्रै भनेको छ है, त्यति सबै भएको छ क्या। सो या त्यही नै हो। अनि धेरै नै गाह्रो भएको थियो त्यति बेला। अनि मैले चाहिँ के गरेँ भन्दा सबैभन्दा अगाडि मैले जिम जोइन गर्ने सोचेँ। अनि लाइक डाइटहरू त गरि नै रहेको थिएँ, तर कस्तो गर्दिनँ भन्दाखेरि क्र्यास डाइट भइदिने। I was around 79.9 kg त्यति बेला, अलमोस्ट 80 नै भनौँ। सो त्यति बेला मैले जिम जोइन गरेँ। अनि मेन कुरा चाहिँ म कन्सिस्टेन्ट थिइनँ सायद, खै के भएर हो, जिम पनि वर्कआउट गरेन क्या, मैले सकिनँ, कन्सिस्टेन्ट थिइनँ। अनि 2 मन्थसम्म गरेँ, वेट लस नभएको होइन, वेट लस भएको थियो, तर मलाई चाहिँ फास्ट रिजल्ट, फास्ट रिजल्ट हुन्छ नि, कन्सिस्टेन्सी ओभर फास्ट रिजल्ट चाहिएको थियो क्या त्यति बेला, लाइक माइन्डसेट त्यस्तो थियो नि त। सो त्यो वर्कआउट गर्दैन कहिले पनि गाइज, फास्ट रिजल्ट वर्कआउट गर्दैन, किनभने तपाईँहरू कन्सिस्टेन्ट रहनु नै त्यो हुन्छ नि, त्यो नै की रहेछ क्या वेट लसको चाहिँ अहिले यसो बुझ्दाखेरि। सो त्यति बेला म कन्सिस्टेन्ट भइनँ, सो वर्कआउट गरेन। अनि कस्तो गर्थेँ भन्दाखेरि अब छिट्टो छिट्टो घट्छु भनेर वान मिल अ डे अरे, ओ my God. काममा जान्थेँ त्यति बेला, हजुरहरूलाई थाहा छ म मार्टमा काम गर्थेँ भनेर। अनि म चाहिँ खाना खाँदिनँ थिएँ कति बजीसम्म, मेरो काम 6 टु 2 थियो, अनि म 2 बजीसम्म केही नखाइ बस्थेँ, पानी मात्रै पिएको भोक लाग्यो जति भोक लाग्यो त्यति पानी पिएको। अनि दुई अब भन्नु छुट्टी भयो 2 बजी त घर जाँदा ओर्दा त 3 त बज्थ्यो, यसो एकछिन गफ गर्दा ओर्दा, अनि 3 बजी सिधै आएर खाना खान्थेँ। अनि त्यहाँपछि केही खाँदिनँ थिएँ क्या, त्यस्तो हुन्थ्यो। त्यस्तो भएपछि क्र्यास डाइट भएपछि चाहिँ के हुँदो रहेछ भन्दाखेरि तपाईँ खानु न खानु न खानु न 2-4 दिनमै वाक्क लाग्छ क्या, अब ए होस् डाइटिङ साइटिङ गर्दिनँ भने झन् बेसी खाइन्छ क्या। त्यस्तो गऱ्यो भने चाहिँ त्यो चाहिँ वर्क कहिले पनि गर्दैन रहेछ मेरो एक्सपिरियन्स अनुसार। सो म चाहिँ त्यस्तो गर्दै गएँ अनि मलाई वर्क गरेन त्यो चिज। अनि मेन चाहिँ हजुरहरूको हेल्थ इस्युज पनि एकदमै धेरै हुँदो रहेछ जब वेट गेन हुन्छ नि मान्छेको। अनि मलाई चाहिँ थाइरोइड मेरो बोर्डर लाइनमा आएको थियो होइन, एकदमै धेरै वेट अरे हेल्थ इस्युज पनि भएको थियो, थाइरोइडहरू बोर्डर लाइनमा आउने अनि रिङ्गटा चल्ने टाइपको भएको थियो मलाई त्यति बेला। अनि के चाहिँ भएछ भनेर यसो चेकअप गर्दा थाइरोइड बोर्डर लाइनमा। अनि मेरो पिरियड कहिले टाइममा आउँदैन थियो, यो पनि वेटले गर्दा नै रहेछ यसो बुझ्दाखेरि। जबदेखि मैले अहिले वेट लस गर्न थालेँ नि तबदेखि मेरो रेगुलरली कन्टिन्युसली भएको छ क्या, लाइक टाइम टाइम टाइममा। सो हेल्थमा कति धेरै इफेक्ट पार्दो रहेछ भन्ने कुरा चाहिँ मैले अहिले बुझ्दैछु। अनि चाहिँ म हजुरहरूलाई मेरो वेट लस जर्नीको सबै क्लिप्सहरू पनि हालिदिन्छु पाले पिलो कहिले बिच बिचमा, अर कसरी हाल्छु मलाई थाहा छैन, भरे एडिट गर्दाखेरि पनि थाहा हुन्छ। सो मैले चाहिँ 73 हुँदादेखिको ट्र्याक गर्नु थालेँ। अनि 80को चाहिँ छैन होला मसँग वेट, लाइक वेट नापेको, किनभने त्यति बेला मेरो फोन पनि डिफ्रेन्ट थियो। सो म चाहिँ जबदेखि डाइट गर्नु थालेँ नि, तबदेखिको चाहिँ मसँग अपडेट्सहरू छ, कति केजी भयो, कति केजी भयो भनेर। सो या, अनि मेरो चाहिँ म 80 केजी हुँदाखेरि चाहिँ म इमोसनल इटिङ पनि एकदमै धेरै गर्थेँ। अहिले पनि गर्छु जस्तो लाग्छ मलाई घरिघरि, तर इमोसनल इटिङ अब केही कुरामा स्याड भयो भने खाइदिने क्या, भक्कु गुलियो खाइदिने है, त्यस्तो टाइपको थिएँ म। अनि मेरो लाइफ चाहिँ, लाइक लाइफभन्दा मेरो माइन्डसेट चाहिँ कहिले चेन्ज भयो भन्दा अराउन्ड जनवरीतिर, जनवरी 13देखि मैले स्टार्ट गरेको हो। म चाहिँ त्यति बेला, मतलब त्योभन्दा अगाडि चाहिँ म 76 किलोग्राम थिएँ। जनवरी भनेपछि कहिले भन्दा नोभेम्बर डिसेम्बरतिर होला, डिसेम्बरतिर म 76 थिएँ। अनि त्यहाँपछि म एकदमै बिमारी भएँ। एकदमै भन्दा त्यस्तो साह्रो पनि होइन, तर हुन्छ नि ज्वरो रुगामार्की भनेको नि अब साह्रै भनौँ न, एक महिना भयो नि त मलाई। एक महिना कन्टिन्युसली ज्वरो रुगामार्की लागेपछि चाहिँ म 73 पुगेँ है। त्यो चाहिँ लाइक मैले जानी जानी घटाएको होइन, तर खानाहरू नरुच्ने, अनइन्टेन्सनली भनौँ न घटेँ। कस्तो गर्मी भएको गाइस, पसिना देख्नु सक्नुहुन्छ। अनि त्यहाँपछि चाहिँ अब गरौँ न त वेट लस, अब घटिहाल्यो 3 केजी टाइपको भयो। अनि त्यहाँपछि चाहिँ let's do it टाइपको भएर चाहिँ माइन्डसेट चेन्ज गरेँ मैले, क्र्यास डाइट नगर्ने भनेर। अनि बिस्तारै बिस्तारै त सिकिने हो। अनि त्यहाँपछि चाहिँ मैले कसरी खाएँ भन्दाखेरि त्यति बेला म 73.40 समथिङ कति केजी थिएँ जनवरी 13देखि है गाइस, जनवरी 13देखि। अनि अहिले कति छ, मार्च कति हो थाहा छैन। अनि 73देखि अहिले म 64 छु, अराउन्ड 9 केजी डाइटले मात्रै चाहिँ। अनि मान्छेहरूले भन्नुहुन्छ नि डाइटिङ चाहिँ 70-80% अनि 30-40% वर्कआउटले गर्छ भन्नुहुन्छ मान्छेहरूको सुनेको, तर त्यो कुरा चाहिँ मलाई पनि वर्कआउट गर्यो। लाइक मैले पनि एक्सर्साइज बिना नै घटेको हो। अनि त्यहाँपछि मैले त्यहाँदेखि डाइट गर्न थालेँ। मैले चाहिँ कसरी खान्थेँ भन्दाखेरि ब्रेकफास्ट खाँदिनँ थिएँ, लन्च खान्थेँ, लन्च अनि स्न्याक्स खाँदिनँ थिएँ। कोही बेला भोक लाग्यो भने milk tea with no sugar खान्थेँ। अनि त्यहाँपछि डिनर पनि लाइक म्याक्सिमम् त्यो हेभी डिनर खाँदिनँ थिएँ, लाइट लाइट। मलाई चाहिँ दही चिउरा एकदमै मनपर्छ, म प्रायः दही चिउरा खान्थेँ। अरू कोही बेला एग्स, बोइल्ड एग्सहरू त्यस्तो त्यस्तो खान्थेँ, नत्र कोही बेला भातै भए पनि खान्थेँ। अनि मैले चाहिँ लन्चमा के खान्थेँ भन्दा हामी जे खान्छौँ नर्मली भात दाल तरकारी, भात दाल मासुहरू हुन्छ नि, अलिकति प्रोटिन इन्टेकहरू गरेर अन्डाहरू खाने, अनि चिकनको त्यो ब्रेस्टहरू, लाइक ब्रेस्टै होइन तर अब हामी पकाउँछौँ नि त, पकाउँदाखेरि त अब फलमासु पनि हुन्छ नि त, त्यो फलमासुहरू धेर खाने। अब त्यसरी नै ब्रेस्टै फल्टै किनेर खाने, ब्रेस्ट के भन्छ त्यो नै फल्टै किनेर खाने चाहिँ मैले गरिनँ। जस्ट घरमै पकाएको, घरमा जे जे पाक्छ त्यही अनुसार नै वेट लस गरेको हो। सो अब जे जे खान्थ्यौँ त्यही नै हो, प्रायः खाना मै नै बनाइरहेको हुन्छु बिहान चाहिँ। अनि तेलहरू कम्ती युज गरेर बनाउने, अनि नर्मली भात दाल तरकारी मासु जे छ त्यही खाइदिने। अनि दिउँसो भोक लाग्यो भने चिया, कोही कोही बेला चिया, आजभोलि चाहिँ खाने बानी भएको छ चिया, चिया खाइदिन्थेँ विथ नो सुगर, चिनी चाहिँ मैले कट अफ नै गरेको थिएँ। अनि कोही बेला चाहिँ अब बर्थडेतिर केकहरू त खाइन्छ यसो होइन, सो त्यही नै हो। अनि सुगर चाहिँ कट अफ नै गरेको थिएँ। अनि त्यहाँपछि बेलुका डिनर पनि त्यही, कोही बेला नर्मल हामी जे जे खान्छौँ भातहरू प्रायः हामी, तर भात चाहिँ खाँदिनौँ, लाइक कोही कोही बेला खान्छौँ, कोही कोही बेला त्यस्तै उयोहरू नै खान्छौँ क्या, लाइटहरू नै खाइरहेको हुन्छु डिनरमा। सो दही चिउराहरू त्यस्तो त्यस्तो खाएको हो। अनि बिस्तारै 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 अब हुन्छ नि let's see कहाँसम्म जाँदो रहेछ भनेर चाहिँ मैले गरेँ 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 गरेँ, मैले रिजल्ट पनि देख्न थालेँ। त्यहाँपछि चाहिँ अलिकति त्यो रिजल्ट देख्न थालेपछि आफै मोटिभेट भएर चाहिँ बिस्तारै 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 अहिले 64सम्म पुगेको छु गाइस, तर मेनी मोर टु गो। मेरो गोल चाहिँ अराउन्ड 55सम्म हो। अब चाहिँ बिस्तारै घट्दा पनि केही हुँदैन, 60देखि चाहिँ बिस्तारै घट्दा नि केही हुँदैन भन्ने दिमागमा माइन्डसेट बनाएको छु। अब let's see where it goes. म हजुरहरूसँगै वेट लस च्यालेन्ज पनि गर्नेछु छिट्टै। अब 15 days of weight loss challenge टाइपको गर्नुपर्छ हामी सँगै, या त्यही नै हो। अनि धेरैजनाहरूले चाहिँ भात खायो भने मोटाउँछ, अरू हुन्छ नि भातै स्किप गरी गरी घट्नु खोज्नुहुन्छ, त्यो चाहिँ सायद वर्क गर्दैन जस्तो लाग्छ, किनभने अब नेपाली भएपछि त सानैदेखि नै हामीले दाल भात खाएर नै हुर्केको हो नि त सानैदेखि नै। सो हामीलाई त अलिकति गाह्रै हुन्छ। अनि दो भातमा राइसमा धेरै कार्बोहाइड्रेट हुन्छ मलाई थाहा छ, तर अब हजुरहरूको पोर्सन चाहिँ अब तपाईँहरूले अब जो फुल प्लेट खानुहुन्थ्यो भने त्यसको अब कसरी एक्सप्लेन गर्नु, यति खानुहुन्थ्यो भने हजुरहरूले यति घटाएर खानु सकिन्छ राइस। अब म पनि पहिला धेरै नै खान्थेँ, एक थाल खाने मान्छे नै हो होइन। अनि बिस्तारै बिस्तारै घटाउँदै गएपछि चाहिँ आफै नै त्यो हुन्छ नि, धेरै खानु नै नमन पर्दो रहेछ क्या। खै त्यो अब के हो, मान्छेहरूको भनाइ चाहिँ त्यो इन्टेस्टाइन के भन्छ, इन्टेस्टाइन आन्द्रा नै त्यो घट्छ भन्छ नि, त्यस्तो नै सुक्छ अरे नि त थोरै थोरै खायो भने, त्यस्तो नै हो कि के हो थाहा छैन होइन, तर हुँदो रहेछ। अहिले म पहिलाको जस्तो भात खानु सक्दिनँ, यति हो भात। अनि जस प्रोटिनहरू मजाले हजुरहरूले मजाले ब्यालेन्स गरेर खानुभयो भने चाहिँ वर्क गर्छ। अनि त्यही नै हो। अनि प्रोटिनले चाहिँ हजुरहरूलाई फुल बनाउँछ, लाइक दिनभरिसम्मको लागि फुल नै राख्छ नि त। सो प्रोटिन इन्टेक धेरै गर्नुहोला, अन्डाहरू खानु, मासुहरू खानु, दालहरू खानु, अनि त्यही हो।
सो गाइज, यो चाहिँ मेरो जनवरी 13 देखिको वेट ट्र्याक गरेको भिडियो क्लिप्सहरू हो। So yeah, if I can then why can't you? मैले सकेँ भने हजुरहरूले पनि सक्नुहुन्छ। भोकभोको चाहिँ नबस्नुहोला, खाएर मजाले ब्यालेन्स डाइटमा घट्नु सकिन्छ। अनि फाइनली अहिले चाहिँ म 64.30 छु।
सो या त्यही नै हो गाइज, मैले चाहिँ के के भन्न छुट्याएँ, के के भन्छु भनेर आएको थिएँ, तर त्यो भन्ने बेला सबै थोक याद आउँदैन नि त के के छुट्याएँ। हजुरहरू कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। म चाहिँ अभियसली पनि कमेन्टमा रिप्लाई दिएर हुन्छ या हजुरहरूलाई फर्टै भिडियो फेरि बनाइदिएर त्यो टपिकमा हुन्छ, म अभियसली ल्याउँछु। अनि लाइक मलाई चाहिँ, म चाहिँ एकदमै धेरै कोक लभर थिएँ, अहिले पनि छु होइन। एकदमै धेरै कोक चाहिँ एकदमै धेरै मन पर्थ्यो, म गर्मीमा कोक बिना नसक्ने मान्छे। अहिले गाइस मलाई डाइट कोक मन पर्न थालेको छ। सो यसरी नै हो बिस्तारै घट्ने भनेको। कति कुरा सेक्रिफाइस गर्नुपर्छ, तर it's okay. Like diet Coke पनि अहिले त मिठै लाग्छ, कोक जस्तो नै लाग्छ। अनि अर्को कुरा के भन्नु लागेको थियो मलाई याद आएर त फेरि बिर्सेँ क्या, सम्झिनै पर्छ त्यस्तो छु क्या म। ए कतिजना सोध्नुहुन्छ मलाई जङ्क फुड चाहिँ खान मिल्छ कि मिल्दैन। जङ्क फुड अब गाह्रो त हुन्छ नि त, जङ्क फुड बिना लागेको बानी कम्प्लिटली नै हटाउनु त सकिँदैन नि त, कोही बेला खानु मन लाग्छ। सो हजुरहरू अरे कसैको बर्थडेतिर जाँदाखेरि अब त्यो अभोइड गर्नु पनि सकिँदैन नि त, सबैजना खाँदाखेरि अरू कतै जाँदाखेरि घुम्नु जाँदाखेरि, सो त्यति बेला खानु मिल्छ गाइज, खानु मिल्छ। अनि तर हजुरहरूले कसरी खानु त, अब जस्तो मलाई करेन्ट खानु मन लाग्यो अरे मैले खाएरै दिउँसो, तर म बेलुका डिनर स्किप गरिदिन्छु। त्यो त्यसरी ब्यालेन्स गर्ने हो। कोही कोही बेला त खाँदा त केही पनि बिग्रिँदैन, या कोही कोही बेला खाँदा हजुरहरू इन्जोय गर्नु सक्नुहुन्छ जङ्क फुड पनि। अनि त्यही नै हो, इन्जोय गर्नु सक्नुहुन्छ जङ्क फुडहरू पनि, कोही बेला खानु मिल्छ, त्यस्तो केही फरक पर्दैन, तर रेगुलर बेसिसमा चाहिँ खानु भएन। अनि ब्यालेन्स गरेर खानु पर्यो। बिस्तारै बिस्तारै गर्दै गएपछि आफू सिकिँदो रहेछ गाइज। त्यही नै हो, त्यसरी नै घटेँ म। तर मैले कहिले लाइफमा सोचेको पनि थिइनँ क्या म घट्छु, लाइक हुन्छ नि लुगाहरू घटाएर लाउनुपर्छ भनेर सोचेकै थिइनँ क्या। अहिले यस्तो हेर्छु सबै लुगाहरू ओभर साइज हुन्छ क्या, र पनि मेरो त्यो दिमागले के भन्छ होइन त घटेको होइन, तेरो लुगा लुज भएको टाइपको भन्छ क्या दिमागले जबरजस्ती। अनि वेटहरू नाप्दा पनि अनि यो मेसिन बिग्रेको होला टाइपको हुन्छ क्या, खै किन हो किन त्यस्तो हुन्छ क्या। तर घटेकै हो, किनभने धेरैजनाले अब नयाँ नयाँ मान्छेहरूले, अब नयाँ भन्नाले कति पछि देखेको मान्छेहरू छक्क पर्नुहुन्छ, तपाईँ घटेको तिमी रियल लाइफमा देख्दा क्या। अनि त्यही नै हो, एकदमै धेरै प्राउड फिल हुन्छ आफूसँग, किनभने मैले लाइफमा सोचेको थिइनँ कि म घट्छु भनेर, किनभने सानोदेखि मोटी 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 मान्छेहरूले हुन्छ नि स्कुलतिर हात्ती यता त भनेर जिस्काएको, सानैदेखि नै मोटी नै हो नि त म मान्छे त, यस्तो ह्युज मोटी त थिइनँ, तर मोटी मोटी नै थिएँ, ज्याङ्गी नै थिएँ। अनि मैले कहिले सोचेकै थिइनँ म घट्छु भनेर, घटेँ and I'm so proud of myself. अनि त्यही हो, तर मेनी मोर टु गो, अहिले त स्टार्टिङ मात्रै हो। सो या त्यही नै हो, हजुरहरूलाई केही कुराको क्युरियस, केही कुरामा क्युरियस भइरहेछ अरू केही कुरा सोध्न चाहनुहुन्छ भने you can comment down below. म अभियसली पनि अफकोर्स अभियसली पनि हजुरहरूको कमेन्टको रिप्लाई दिन्छु। अनि त्यहाँ त्यही नै हो, अब सँगै घट्नुपर्छ ल गाइजहरू, किनभने म पनि अब वेट लस च्यालेन्ज पनि लिएर आउँ सोच्दैछु, सो that हजुरहरूले पनि देख्नुहुन्छ म के के खान्छु भनेर, अनि सँगै घट्नुपर्छ गाइज। सो आजको भिडियो चाहिँ यति नै थियो। होपफुली हजुरहरूलाई यो भिडियो चाहिँ हेल्पफुल भयो होला।
सो यहाँ कस्तो लाग्यो हजुरहरूलाई भिडियो, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब र धेरै धेरै माया दिनु होला। म यसरी नयाँ नयाँ भिडियो लिएर आउने कोसिस गर्छु। त्यति बेलाको लागि bye, see you next video.